घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, कूटनीतिक र पछिल्लो समय नेपाली नेताहरूको विदेश मोहको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली आज संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिनको लागि केही समयपछि न्युयोर्क प्रस्थान गर्दै हुनुहुन्छ र उहाँ देश बाहिर 13-14 दिन बस्दाखेरि हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, साँच्चीकै राजनीतिक घटनाक्रमको बारेमा भन्ने हो भने राष्ट्रसङ्घको साधारण सभालाई प्रधानमन्त्रीले सम्बोधन गरिरहँदाखेरि उहाँ सम्बोधन गर्नको लागि आज न्युयोर्क प्रस्थान गर्न लाग्नु भएको छ। यो भ्रमणले साँच्चीकै नेपालले के फाइदा लिन सक्छ त? संयुक्त राष्ट्रसङ्घ र नेपालको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रधानमन्त्री अमेरिका मात्रै होइन, कोस्टारिका पनि जाँदै हुनुहुन्छ। किन जाँदै हुनुहुन्छ प्रधानमन्त्री? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले सातवटै प्रदेशमा जिम्मेवारी बाँडफाँड गरेको छ। अब देशमा विकास हुनुपर्छ भनेर धेरैले भनेका छन्। कूटनीतिक रूपमा नेपाल कहाँ चुक्यो? केपी शर्मा ओलीको 7 महिने कार्यकाल साँच्चीकै कूटनीतिक रूपमा सफल भयो त? हामी यसबारेमा पनि आजको कार्यक्रममा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा ये राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ।
ठिकै छ काम।
पछिल्लो समय देशको कूटनीतिक र राजनीतिक घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ?
अब राजनीतिक घटनाक्रम चाहिँ अहिले सरकार अब बलियो सरकार छ भन्नुहोस् न, 2/3 पाएको सरकार छ। अब अरिङ्गाल सिद्धान्तमा हिँडेको छ होइन,
अपोजिसनलाई देख्नै नहुने, हमला गर्ने अरिङ्गाल जस्तो होइन।
अरिङ्गाल जस्तो हमला गर्नु भनेको छ, अरिङ्गाल सिद्धान्तमा हिँडेको छ। आज चाहिँ अलिकति फेरि त्यही माउरी सिद्धान्त पनि पुग्नु भएको रहेछ, अरिङ्गाल सिद्धान्तमा चाहिँ अडेको छ। र बेसिकली वास्तवमा जनताले जे आशा गरेको थिए नि, त्यो आशा गरेका कुराहरू चाहिँ उहाँहरूले गर्न सक्नु भएको छैन, गर्न नचाहेको हो या गर्न नसकेको हो।
तर प्रधानमन्त्री भन्नुभएको छ, मैले धेरै काम गरेँ, नेपाल भारत सम्बन्ध राम्रो बनाएँ, नेपाल चीन सम्बन्ध राम्रो बनाएँ, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि एकदम सगरमाथा जस्तो उचाइमा पुर्याएँ भनेर प्रधानमन्त्रीको प्रतिक्रिया आएको छ नि त फेरि।
अब उहाँले सुरु गर्दाखेरि भारत जानुभयो, सम्बन्धलाई सामान्यकरण गर्नलाई प्रयास गरे हो, त्यो राम्रै गरे हो। तर विगत केही समयदेखि जुन किसिमको परराष्ट्र नीतिलाई एउटा मान्छेको लहर र उखान टुक्कामा सीमित गर्ने प्रवृत्ति आएको छ नि, त्यो देख्दाखेरि त्यो गाम्भीर्यता परराष्ट्र नीतिमा सञ्चालनमा हुनुपर्ने गाम्भीर्यता र यसको नेपालको सन्दर्भमा यसको कति महत्त्व छ भन्ने कुराहरूले उहाँले अन्दाज गर्नुभएको छैन। उहाँले चाहिँ त्यसलाई सिरियसली लिनै भएको छैन। जस्तो अहिले म तपाईँलाई भने नि, अहिले तपाईँको यो के यो बिमस्टेक सम्मेलन भयो नि, बिमस्टेक सम्मेलनमा भारतको प्रधानमन्त्रीले हाम्रो चाहिँ सैनिक अभ्यास हुन्छ साथै देशको भनेर भनिदिनु भयो होइन। हुन त अब हामीलाई त के लागेको थियो भने ए नेपालले पनि कसरी गरेछ त, त्यसको मतलब नेपालको परराष्ट्र मन्त्रालय, नेपालको रक्षा मन्त्रालय, त्यहाँ टिप्पणी उठ्यो होला, त्यहाँ छलफल भयो होला, त्यहाँ निर्णय भयो होला, र त्यसपछि नेपालको क्याबिनेटमा गएर त्यसलाई निर्णय गरेर मात्रै नै यस्तो कुराहरू हुन्छ।
तर नेपालको क्याबिनेटले निर्णय गरिसकेको थियो अरे नि, रक्षा मन्त्रीले टिप्पणी उठाइसक्नु भएको थियो अरे नि, ईश्वर पोखरेलले, उप प्रधानमन्त्रीले, रक्षा मन्त्रीले
थाहा छैन तपाईँको अघि। त्यही त सुन्नुहोस् न भनेको यस
संयुक्त सैनिक अभ्यासमा नेपाल सहभागी हुने भनेर उहाँले निर्णय गरिसक्नु भएको,
त्यही त गरिसकेको। त्यसपछि प्रधानमन्त्री स्वयंले पनि के भन्नुभयो भनेदेखि चाहिँ कि सांसदमा कुरा हुँदाखेरि होइन हामी त्यसमा भाग लिन्छौँ, हामी त्यसमा भाग लिन्छौँ, र उहाँले डिफेन्ड गर्नुभएको थियो के भने त्यो उग्र के अरे यो टेररिजम, आतङ्कवादको विरुद्धमा प्रति
सहकार्य गर्ने, बिमस्टेक राष्ट्रहरूको बिचमा सहकार्य गर्ने भन्ने भारतीय प्रधानमन्त्रीको दृष्टिकोण आयो।
आतङ्कवाद र सहकार्य गर्ने कुरामा भाग लिने, हामी भाग लिन्छौँ भनेर भनिसकेपछि, त्यो भाग लिन्छौँ भनेर भनिसकेपछि प्रति आतङ्कवादमा सहयोग गर्ने भन्ने कुरा त त्यो अहिले तपाईँको चाहिँ सबै देशहरूले सहयोग गर्ने कुरै हो त्यो। अनि विपद व्यवस्थापनमा पनि ज्ञानको आदान प्रदान गर्ने भन्ने कुरा पनि त्यो सामान्य कुरा हो। त्यो यो कुराहरूमा सीमित रहेर हामी भाग लिन्छौँ भनेर यदि उहाँले भनेको त्यो निर्णय थियो भने त्यसको 2 दिनपछि फेरि किन भाग लिन भन्नुभयो होइन? यो अचम्म लाग्यो कि तपाईँको भन्ने मतलब के हो भने त्यो त्यो के भाग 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 सुन्नुहोस् न, भाग लिन्छु भन्ने निर्णय सुन्नुहोस् न, भाग लिन्छु म, मेरो त प्रश्न, मेरो सुन्नुहोस्, मेरो प्रश्न एउटै छ, भाग लिन्छु भन्ने कुरा क्याबिनेटले निर्णय गरेको थियो कि थिएन?
त्यसमा नेपाल यसमा चुकेको हो त? संयुक्त राष्ट्रसङ्घको साधारण सभामा प्रधानमन्त्री आज अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ, सुन्नुहोस् है त,
नम्बर एक। अनि रक्षा मन्त्रालय यस्तो कुरो क्याबिनेटमा आउनुपर्छ र नेपालको सेनापति र नेपालको सेनाको मान्छेहरूलाई बाहिर पठाउने कुरा नेपाल सरकारले क्याबिनेटले निर्णय नगरिकन हुन्छ?
रक्षा मन्त्रालयले निर्णय गरेको थियो।
भाग लिन्न भन्ने कुरा पनि क्याबिनेटले गरेको छ कि निर्णय? लिन्छु भने के कारणले लिन्छु भन्यो, लिन्न भने के कारण लिन्न भन्यो? नेपाली जनतालाई के थाहा पाउनु पर्दैन? नेपाली जनताले यो कुरोलाई चाहिँ 2 दिन अगाडिसम्म लिन्छु भनेर चाहिँ प्राइम मिनिस्टर भन्ने, 2 दिनपछि गएर चाहिँ लिन्न भनेर भन्नुको मतलब त्यो लिनु या नलिनुको औचित्यको बारेमा मैले भनिरहेको छैन अहिले, त्यो ठिकै बेठिक थियो भन्ने कुरा। तर निर्णयको जुन प्रक्रिया भयो नि, त्यो निर्णयको प्रक्रिया त अराजकता हो। र यो देश भनेको यो देश भनेको अहिले के भनेर भनेदेखि तपाईँको जे भने उहाँले मुखले बोल्दै हुन्छ भनेको हुकुमी शासन।
त्यसो भए तपाईँको भनाइ हुन्छ डाक्टर
पहिले तपाईँको सामन्ती जमानामा जुन शासन थियो श्री 3को, अहिले उहाँ श्री 3बाट श्री 3.5 भन्दै हुन्छ अब अहिले।
साहब, जनता जान्न चाहन्छन्, त्यसो भए नेपालले संयुक्त सैन्य अभ्यासबाट हात झिक्नुहुन्थेन भन्ने तपाईँको भनाइ हो?
होइन, मैले सुन्नुहोस् सुन्नुहोस् न, म भन्दैछु बाबा, ए बाबा तपाईँ मलाई भन्नै दिनुहुन्न, ल भन्नुहोस् न, धैर्य राख्नुहोस्, तपाईँ युवक हुनुहुन्छ अहिले, युवक बाबा मान्छेले धैर्य राख्नुहोस्, सुन्ने धैर्य पनि राख्नुहोस् न प्रश्न सोधिसकेपछि।
होइन, क्लियर कट बताउनुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् है डाक्टर साहब। तपाईँ बताउनुहोस् डाक्टर साहब।
मूल कुरो त के भनेदेखि सैनिक अभ्यास भने के हो? नेपालको सैनिक अभ्यास कुनै पनि एउटा सैनिक मोर्चामा नेपाल जानु हुँदैन। सैनिक मोर्चा कसको विरुद्धको सैनिक मोर्चा नेपाल जानु हुँदैन, त्यो चाहिँ एउटा सिद्धान्तै हो। नेपालको अहिलेको परिवेशमा जानु हुँदैन। तर सैनिक त्यो जाने भनेर उहाँले निर्णय गरिसकेपछि के भनेर निर्णय गर्नुभयो उहाँले? जाने भनेर के भनेर निर्णय गर्नुभयो? फेरि त्यसलाई 2 दिनपछि के कारणले चाहिँ खारेज गर्नुभयो? कि त उहाँले भन्नु पर्थ्यो, कि त उहाँ कि त के भने यो चाहिँ प्रति जस्तो उहाँले पहिले भन्नुभएको थियो, यो चाहिँ आतङ्कवाद विरुद्ध र विपद व्यवस्थापनको लागि त्यही दुईटा कामको लागि मात्रै हाम्रो सिपको आदान प्रदान गर्ने भएको हुनाले हामीले त्यसमा चाहिँ भाग लिन्छौँ, हामीले त्यसमा चाहिँ सहकार्य गर्छौँ, त्यत्तिको लागि सहकार्य गर्छौँ भनेर कि डिफेन्ड गर्न सक्नु पर्थ्यो। अघिल्लो दिन डिफेन्ड गर्ने, 2 दिन अगाडि, 2 दिनपछि जान्न भन्ने के परराष्ट्र नीति भनेको उहाँको घरायसी खेलाची हो यो राष्ट्रको नीति
तर हाम्रो देशको परराष्ट्र नीतिमा कहिले पनि राष्ट्रिय सहमति भएको छैन डाक्टर लोहनी अहिलेसम्म।
होइन। राष्ट्रिय सहमतिको कुरा होइन अहिले, सुन्नुहोस् न, राष्ट्रिय सहमतिको कुरा होइन। म त के भन्दैछु भने प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले पनि भन्नु पऱ्यो नि त, प्रधानमन्त्रीले पहिले जाने भन्ने कुरामा निर्णय गरेको थियो कि थिएन? उहाँले भाग लिने भन्ने कुरामा
प्रधानमन्त्रीले सम्बोधन गरिसकेपछि त्यो अडानमा रहनुपर्छ भन्ने तपाईँको भनाइ हो?
सुन्नुहोस् न, भाग लिने कुरामा निर्णय गरिसके प्रधानमन्त्रीले भाग लिने, हामी यसमा आतङ्कवाद विरुद्धको कुरामा सहभागी हुन्छौँ भनेको कुरामा त्यो उसको एउटा लजिक छ, त्यसमा भाग लिने भनेर भनिसकेपछि 2 दिनपछि के कारणले गर्दाखेरि भाग लिनु भन्नुभयो, भन्नु पऱ्यो नि त जनतालाई, नेपाली जनतालाई।
सहभागी हुन्छौँ, आतङ्कवादको विरुद्ध सहकार्य गर्छौँ।
लिने कुरा क्याबिनेट
तपाईँलाई के लाग्छ डाक्टर साहब? तपाईँ त एकदम कूटनीतिक क्षेत्रमा, आर्थिक नीतिमा पनि एकदम परिपक्व नेता हो। नेपालको प्रधानमन्त्रीले बोल्नुभयो सोल्टीमा बिमस्टेक शिखर सम्मेलनमा, मोदीलाई साक्षी राखेर भन्नुभयो हामी पनि जान्छौँ, भाग लिन्छौँ, सहकार्य गर्छौँ आतङ्कवाद विरुद्ध भनेर भन्नुभयो। पछि आएर किन उहाँ ब्याक हुनुभयो होला? यसको कारण के हुनसक्छ?
मलाई थाहा छैन, त्यही त त्यो कारण, त्यो सुन्नु, त्यो कारण चाहिँ म उहाँले नेपाली जनतालाई बताउनुपर्छ।
होइन, तपाईँले बुझेको कूटनीतिक कुरा गरिरहेको छ डाक्टर साहब, होइन? तपाईँले पनि सोध्नुभयो, तपाईँले भन्नुभयो।
म स्पेकुलेसन गर्न चाहन्न। मैले भन्ने मैले त के कुरा मैले त बोलेर भनिरहेको छु। आज तपाईँसित मैले के उहाँले मैले तपाईँलाई मात्र भने नेपाली जनतालाई, नेपाली जनताको तपाईँको मार्फत सरकारलाई सोधिरहेको छु मैले। परराष्ट्र मन्त्री हुनुहुन्छ भन्नु पर्छै पर्दैन, रक्षा मन्त्री हुनुहुन्छ भन्नु पर्छै पर्दैन, उहाँहरूको के छ दृष्टिकोण? चुप लागेर बस्ने नालायकी भएन त्यो? 2 दिन अगाडि एउटा निर्णय गर्ने, 2 दिनपछि अर्को निर्णय गर्ने, अनि त्यसो गर्दाखेरि तपाईँका मित्र राष्ट्रहरूले तपाईँलाई कसरी विश्वास गर्छन्? यो चाहिँ विश्वास गर्न नसकिने सरकार भनेर भन्छ कि भन्दैन? त्यसको प्रतिफल, त्यसको नकारात्मक असर त नेपाली जनतालाई पर्छ। त्यसैले यो दृष्टिकोणले हेर्दाखेरि यो एउटा इन्सिडेन्ट यस्तो के भनेदेखि एउटा हेर्नुहोस्, एउटा त्यो के भने मैले बारम्बार भन्ने गरेको छु, यो तपाईँको चाणक्यले एउटा भनेको छ कि चाणक्यले त्यो बेलाको 2000 वर्ष अगाडि चाणक्यले लेखेकोमा परराष्ट्र नीतिकै बारेमा लेखेको छ। चाणक्यले के भनेको छ भनेदेखि चाहिँ साना र ठुला देशहरूको बारेमा सम्बन्धमा, साना र ठुला देशहरूको सम्बन्धमा सानो देशले म सानो छु भनेर कहिले पनि लम्पसार पर्नु हुँदैन, आफ्नो स्वाभिमान राख्नुपर्छ। तर सानो देशले पनि मूर्खतापूर्ण साहस पनि कहिले गर्नु हुँदैन। मूर्खतापूर्ण साहस शब्दै त्यही हो, मूर्खतापूर्ण साहस पनि कहिले गर्नु हुँदैन।
त्यसो भए नेपालको यो पछिल्लो निर्णय मूर्खतापूर्ण साहस हो त?
होइन, यो त तपाईँको
डाक्टर लोहनी प्रधानमन्त्री केपी शर्मा ओलीको होइन, तपाईँले भन्नुभएको कुरा मैले साबटै लिएको शब्द डाक्टर लोहनी होइन, चाणक्य कुरा गरेको भने तपाईँको मुखबाट जुन शब्द आयो नि डाक्टर साहब,
अब तपाईँ मलाई बोल्नै दिनुहुन्न। मैले तपाईँ बोल्नै दिनुहुन्न, बाबा बोल्न दिनुहोस्, धैर्य राख्नुहोस् न, धैर्य राख्नुहोस् न।
होइन डाक्टर साहब तपाईँले जस्टिफाई गर्नुहोस् न, जस्टिफाई गरिदिनुहोस् न। होइन मैले धैर्यता राखेको छु, तपाईँ जस्टिफाई गरिदिनुहोस् न। त्यस भए नेपाल
अब तपाईँ रोकिने कहिले अनि मलाई भन्नुहोस्, म भन्छु।
डाक्टर साहबले ठ्याक्कै भन्नुहोस् न त ल।
मूर्खतापूर्णै हो यो। मूर्खतापूर्ण भनेको हिजो भनेको कुरोलाई आज काट्ने मूर्खतापूर्ण हो त्यो। जस्टिफिकेसन दिनु पर्यो। मूर्खतापूर्ण काम त्यस्तो गर्न पाइँदैन देशको परराष्ट्र सम्बन्धमा। त्यसको मैले भने त्यसको जाने नजाने औचित्यको बारेमा मिलिटरी अभ्यासै भनेर जाने हो भनेदेखि एउटा ग्रुप बनाएर मोर्चा बनाएर जानुपर्छ भन्ने पक्षमा म छैन। तर प्रति टेरोरिजमको विपद व्यवस्थापनको सम्बन्धमा तपाईँको चाहिँ नलेजको आदान प्रदान गर्ने हो भनेदेखि गर्न नहुने काम पनि होइन फेरि। तर उहाँले चाहिँ जुन किसिमले हिजो जान्छु भन्ने आज नजाने भनेर भन्नुभयो नि, त्यो मूर्खतापूर्ण हो। त्यसरी अर्कालाई घोत्ने काम गर्नु हुँदैन। हिजो गर्छु भन्ने
त्यसो भए यो निर्णयले नेपाल भारत सम्बन्धमा केही दरारहरू आउन सक्छ भविष्यमा, चिसोपना आउन सक्छ डाक्टर लोहनी?
आउन सक्छ सक्दैन। तपाईँ त्यसले गर्दाखेरि के भने अर्को देशलाई यो सरकार अहिले जुन सरकार छ यसलाई विश्वास गर्न नसकिने रहेछ। आज एक थोक भन्छ, भोलि एक थोक भन्छ, यसलाई कसरी विश्वास गर्ने भन्ने भावना आउँछ कि आउँदैन? त्यो मूर्खतापूर्ण कुरा भयो। यस्ता मूर्खतापूर्ण कुरा गर्दाखेरि यहाँको यो देशको परराष्ट्र मन्त्री कहाँ हुनुहुन्छ, यो देशको रक्षा मन्त्री कहाँ हुनुहुन्छ?
उहाँ त अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ आज प्रधानमन्त्रीसँग।
बुझेँ, उहाँहरूले त्यत्रा बोलक्कडहरू, त्यत्रा राजनीतिज्ञहरू, त्यत्रा अनुभवी मान्छेहरू कोही कहाँ गयो त्यो? किन एक शब्द बोल्न सक्दैनन्? किन निरीह भएर बसेका छन्? आखिर यो देशमा कुनै मन्त्री छन्?
त्यसो भए यो देशमा सरकारै छैन डाक्टर साहब अहिले तपाईँको भनाइमा।
मैले तपाईँलाई सरकार भनेको यो देशमा कुनै मन्त्री छन्? त्यही हो प्रश्न आएको छ।
मन्त्री त 25 जना छन् प्रधानमन्त्री सहित।
त्यही त। तर के गर्ने र? तर आफूलाई सम्बन्धित कुरामा एक शब्द बोल्न नसक्ने भएपछि के भयो त्यो? निरीह भयो। निरीह भएर बसेका छन् भनेको मतलब अहिले वास्तवमा भन्नुहुन्छ भनेर भनेदेखि यो सरकार एउटा टिमवर्कको स्पिरिटमा चलिरहेकै छैन, टिमवर्कै छैन, टिमवर्क नभएको सरकार हो यो। त्यसैले जसले जे गरे पनि हुन्छ। यहाँ हिजो अयोग्य भनेको मान्छेलाई, हिजो यो मान्छे अयोग्य, आफ्नै यो सरकार आएर यो मान्छे अयोग्य, काम गर्न नसक्ने, यसलाई झिक्ने, अयोग्य भने मान्छे तपाईँको 2 महिनापछि फेरि योग्य भएर त्यसैले ल्याउनु पर्ने स्थिति आयो भनेर भने त्यसको अर्थ के हुन्छ? त्यसको अर्थ तपाईँले के लगाउनुहुन्छ? मभन्दा पर्छ तपाईँ जर्नलिस्ट, ल भन्नुहोस् तपाईँले के अर्थ लगाउनुहुन्छ? म प्रश्न गर्छु तपाईँलाई, के अर्थ लगाउनुहुन्छ तपाईँ?
त्यसो भए अन्तर्राष्ट्रिय क्षेत्रमा पछिल्लो समय नेपालको छवि धुमिल भएको,
मैले देख्दाखेरि नेपालको जुन किसिमको शैली, परराष्ट्रमा जुन किसिमको शैली आएको छ, यो शैली चाहिँ गैर जिम्मेवार शैली आएको छ, गैर जिम्मेवार शैली आएको छ। हेर्नुहोस् तपाईँले, म फेरि चाणक्यलाई भन्छु, चाणक्यको कुरा गर्छु। चाणक्यले भन्दाखेरि भने के भने सानो देशले ठुलो देशसित आत्मसमर्पण गर्नु हुँदैन भन्ने लम्पसार पर्नु हुँदैन। जस्तो तपाईँको जुन बेलामा भारतले नाकाबन्दी गर्यो नेपालमा, त्यो बेलामा केपी ओलीले नै स्ट्यान्ड लिएको हो, आत्मसमर्पण गरेनन् नि, लम्पसार परेनन् नि। हाम्रो देशको स्वाभिमान हामी चाहिँ स्ट्यान्ड लिन्छौँ भनेर बस्दाखेरि जनताले, सारा जनताले साथ दिए नि त। त्यसैले
तर उग्रवाद राष्ट्रवाद हाम्रो देशको लागि कतिको सही हुन्छ, समय सापेक्ष हुन्छ।
यो उग्रवाद तपाईँको हेर्नुहोस्, आफ्नो स्वाभिमानको रक्षा गर्नु र उग्रवाद फरक हुन्। यो अहिले जुन काम गरेको छ, यो अहिले काम गरेको छ, त्यो मूर्खतापूर्ण काम हो यो। अहिले पहिले तपाईँको जुन बेलामा भारतले एउटा गलत तरिकाले नेपाललाई गलाउँछु भनेर, नेपाल एउटा राष्ट्रलाई नै गलाउँछु भनेर भारतले जो बेलामा नाकाबन्दी लगाएको थियो, त्यो बेलामा त्यसो गर्नु तपाईँ गल्ती हो, हामी यसलाई मान्दैनौँ भनेर जुन किसिमको स्ट्यान्ड ल्याएको थियो, त्यो सानो देशले पनि आफ्नो स्वाभिमानमा हमला भएपछि संरक्षण गर्न सक्नुपर्छ। तर नचाहिने कुरामा हिजो एक थोक बोलेको छ, आज एक थोक बोलेको छ कि तपाईँको यो उखान टुक्का हो। आफ्नो आन्तरिक राजनीतिमा त तपाईँ बोल्न सक्नुहुन्छ, हिजो एक थोक बोले त आज एक थोक बोलिदिनु भयो।
तर हाम्रो देशमा एउटा परम्परा छ डाक्टर साहब, तपाईँले त लामो समय नेपाली राजनीतिमा भिजेको बुझेको जानेको व्यक्ति हो, कहिले भारतको विरोध गर्ने कहिले चिनको विरोध गर्ने। नेपालको परराष्ट्र नीतिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ आफ्नो इन्ट्रेस्टमा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धलाई प्रयोग गर्ने नेताहरू धेरै छन् है डाक्टर लोहनी।
कसैको पनि विरोध होइन, कसैको पनि विरोध गर्ने होइन। र यसमा फेरि म भन्छु, यसमा के भने पहिले एकताल नेपालको परराष्ट्र सम्बन्धमा जानिफकार एउटा प्रशासनमा बसेको एउटा चाहिँ उहाँ अहिले हुनुहुन्न, यदुनाथ खनाल हो। यदुनाथ खनालले लेखेकोमा पनि के भनेको छ भने नेपालको परराष्ट्र नीति भारत, चीन र नेपालको बिचमा रणनीतिक सन्तुलन कायम गर्न सक्नु परराष्ट्र नीतिको चाहिँ मुख्य उद्देश्य।
त्यो सम्भव छ र हाम्रो देशमा?
किन नहुने?
गर्नुपर्छ, त्यही हो।
कहिले भारतमुखी छ, कहिले चिनमुखी छ नेपालको परराष्ट्र नीति,
त्यसको नेपालको परराष्ट्र नीति नेपालमुखी हुनु पर्यो,
तर भएन नि डाक्टर साहब।
नेपालको परराष्ट्रमुखी नेपालमुखी हुनु पर्यो, मूर्खतापूर्ण हुनु भएन। नेपालको राष्ट्रिय हितको परिप्रेक्ष्यमा नेपालको राष्ट्रिय हितमा आघात पर्न लाग्यो भने त्यो बेलामा तपाईँले स्ट्यान्ड पनि लिनुपर्छ। होइन भनेर भन्दाखेरि उछल कुद गरेर चाहिँ तपाईँको चाहिँ नाटक देखाउने काम गर्नु हुँदैन, नाटक देखाउने काम भयो।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली 14-15 दिनको लागि अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ आज। उहाँ यतिखेर एयरपोर्ट पुगिसक्नु भएको छ। ठ्याक्कै मलाई बताउनुहोस्, प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्नको लागि त जानुभयो, त्यो इम्पोर्टेन्ट होला, त्यसको आफ्नै किसिमको प्राथमिकता विशेषता होला। अब 15 दिनसम्म नेपालको प्रधानमन्त्री बाहिर बस्दा यसले पार्ने राजनीतिमा, आर्थिक नीतिमा, कूटनीतिमा के असर पार्छ डाक्टर लोहनी?
होइन, राज्य त छँदैछ। नेपालको परराष्ट्र मन्त्री, नेपालको प्रधानमन्त्रीले म संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ नेपालको बारेमा बोल्छु भनेर भन्दाखेरि त्यसलाई अन्यथा लिनुपर्ने काम चाहिँ छैन, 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 म छैन।
विरोध गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न। त्यसो भए अमेरिका प्रधानमन्त्री जानु जायज हो,
सुन्नु, पक्नुहोस् न, जायज भन्नुहोस् न, मेरो कुरा सुन्न दिनुहोस्। छैन, त्यहाँ परराष्ट्र मन्त्री मात्रै गए पनि हुन्छ, पुग्छ। तर प्रधानमन्त्रीले नै गएर अहिले म उहाँलाई शोक पनि लाग्यो होला, प्रधानमन्त्री अहिले भएको यत्रो दुई तिहाई भएको, म प्रधानमन्त्री गएर त्यहाँ चाहिँ गएर चाहिँ बोल्छु भन्ने सोख लाग्यो होला, नेपाललाई प्रतिनिधित्व गर्छु भन्दाखेरि एउटा हाम्रो लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको वार्षिक सभा भनेको सानो देशहरूको लागि पनि आफ्नो अस्तित्व अन्तर्राष्ट्रिय स्तरमा हामी पनि छौँ भनेर एउटा घोषणा गर्ने मौका पनि हो हगि। त्यसकारण त्यसलाई प्रयोग गरेकोमा चाहिँ म त अन्यथा सम्झिन्न म हगि।
उसो भए प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घमा जाने सही निर्णय हो,
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, म अन्यथा सम्झिन्न, त्यसलाई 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 छैन, त्यसलाई गलत लिनुपर्ने काम छैन।
यसमा तपाईँको विरोध छैन, असहमति छैन।
तर तपाईँले हेर्नु पऱ्यो कि भने हामी सानो देश हो, सानो देश भएको हुनाले प्रधानमन्त्रीसित कतिजना मान्छे जाँदै हुनुहुन्छ, नम्बर एक, किनभने खर्च त नेपाली जनताको हो नि। नम्बर दुई, उहाँले कोस्टारिका जाँदै हुनुहुन्छ, कोस्टारिकामा के को लागि जाने? संयुक्त राष्ट्रसङ्घको त बुझ्न सकिन्छ, कोस्टारिका के को लागि जाने? अनि कोस्टारिकामा तपाईँ 20औं 25औं मान्छे लिएर जानुहुन्छ भनेदेखि किन जाने? 20-25 जाने, त्यो पैसा त कसले तिर्छ त? नेपाली जनताले तिरेछ नि त।
प्रधानमन्त्रीले सम्बोधन गर्न जाने त्यहाँ एउटा अन्तर्राष्ट्रिय सेमिनार छ, नेपालको प्रधानमन्त्रीले कोस्टारिकामा गएर सम्बोधन गर्ने।
कति तपाईँको संयुक्त राष्ट्रसङ्घमा जानेको आफ्नो औचित्य छ, तर अरू ठाउँमा जाँदाखेरि पनि तपाईँ जाँदाखेरि ल जानुभयो भने पनि कि 20औं 25जना मान्छेले जानुहुन्छ, फौज लिएर जानुहुन्छ तपाईँ? एउटा सानो देशले कुन के छ नेपालको आर्थिक स्थिति अहिले मागिराख्नु भएको छ, तपाईँ टोपी थामेर मागिराख्नु भएको छ। तपाईँले एउटा सिम्बल पनि देखाउनु पऱ्यो कि म गएँ भने पनि म चाहिँ यति किफायत गरेर जान्छु, म देखाउनु पनि सक्नु पऱ्यो। अहिले पाकिस्तानको प्रधानमन्त्री देखाएको छन् नि, कतिसम्म गर्छन् आफ्नो ठाउँमा होला, तर एउटा सुरुवात त गरेका छन् नि त। यहाँ त सुरुवातै कहिले भएन।
हाम्रो नेताहरूले किन त्यस्तो किसिमको इक्जाम्पल दिने काम गरेनन् डाक्टर लोहनी? किन चुके?
उहाँहरू अब त्यो त त्यो तपाईँको उहाँहरूलाई नै सोध्नुहोस्, तपाईँले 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 तपाईँले
तपाईँले पाकिस्तानको प्रधानमन्त्री कुरा गर्नुभयो, कहिलेकाहीँ इन्डियाको प्राइम मिनिस्टर अथवा विभिन्न देशको प्राइम मिनिस्टरको एउटा हामीले इक्जाम्पलहरू छ नि, उदाहरणहरू हामी दिने गर्छौँ, तर हाम्रो देशका नेताहरूले किन त्यो इक्जाम्पल प्रयोग गर्न सक्दैनन्, किन आत्मसात गर्न सक्दैनन्?
उहाँहरूले नै सोध्नुहोस् उहाँहरूलाई के भन्यो, अब हामी आइसकेपछि अब हाम्रो पालो आयो, अब हाम्रो हाँक्ने, अब हाम्रो भने मतलब एउटा जुन सामन्तवादी चरित्र, म ठुलो हुँ र सामन्तवादी, हामी सत्तामा गएपछि हामीले जे गरे पनि हुन्छ, हामी त ठुलो भन्ने जुन सामन्तवादी चरित्र जसको विरुद्ध उहाँहरूले लडेको छु भन्नुभएको थियो, त्यो मनस्थिति यथावत बोकेर आएको हुनाले त्यो सामन्ती मनस्थितिको अभिव्यक्ति हो। नेपालका साँच्चीकै गरिब र जनताप्रतिको चाहिँ तपाईँको चाहिँ त्यो भावना होइन, त्यो कल्टिभेटै भएको छैन अहिलेसम्म। यथार्थ चाहिँ त्यही हो।
त्यसमा आजको दिनमा हामीले छ नि आर्थिक, सामाजिक, कूटनीति कुरा गरिरहँदाखेरि नेपालको सम्भावना धेरै छ भनेर हामीले धेरै पटक बहस गऱ्यौँ, तर नेपाल जहाँको त्यही छ नि डाक्टर लोहनी, किन माथि
होइन, जहाँको त्यही पनि छैन, तपाईँले पनि त्यो पनि गल्ती हो। जहाँको त्यहीँ भने हेर्नु, 10 वर्षमा ऋषि धमला कहाँ थियो कहाँ पुगिसक्यो।
उठ्न सकेन?
ऋषि धमला जहाँको त्यहीँ त छैन नि। आज तपाईँ एउटा टेलिभिजन स्टेसनको तपाईँ ओनर हुनुहुन्छ, अहिले प्राइम टेलिभिजनको तपाईँ मालिक हुनु, उहाँलाई त मालिक हो, चान्चुने कुरा त होइन नि त्यो त। भने मतलब मान्छेले गर्ने मान्छेले गरी पनि राखेका छन्, नेपाली समाज अगाडि गइ पनि राखेका छ, तर नेपाली समाजका निस्किएका जुन तपाईँका नयाँ लहरहरू छन्, नयाँ शक्तिहरू छन्, त्यसलाई व्यवस्थापन गरेर यो राष्ट्रमा हामी सबैको चाहिँ समान हक छ र हामीलाई चाहिँ मौका छ भन्ने अनुभूति दिलाउन सकेका छैन। किनभने जो आउँछन् सबभन्दा पहिले उनीहरूलाई भ्रष्टाचार आफ्नो बनाउनु पर्यो, आफ्नो पार्टी बनाउनु पर्यो, पैसा चाहियो, पैसा भएपछि राजनीति हुन्छ, राजनीतिलाई पैसा चाहियो, पैसाले राजनीति, राजनीति व्यापार भयो, पैसा कमाउनेमा जानुहोस् न व्यापार गर्नुहोस्। तर यहाँ नेपालमा राजनीति व्यापार भयो, राजनीति व्यापार भएको हुनाले अनि व्यापारी पनि आउने भए, एउटा झुन्ड, एउटा लौहो गठबन्धन भन्छु म यसलाई, व्यापारिक समूह, राजनीतिज्ञ र प्रशासनका माथिलाई एउटा लौहो गठबन्धन बनेको छ।
त्यसमा दूरदर्शी नेता हाम्रो देशमा अझै पनि आएन, जनताले विश्वास गर्ने टल पर्सनालिटीको नेता,
होइन, अब टल पर्सनालिटीको नेता आयो आएन भन्ने त यथार्थताले देखाएकै छ। तपाईँको जो आएको छ नि के भने हाटहुट लाटलुट हाटहुट हाटहुट ला जसरी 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 भए पनि हाटहुट लाटलुट प्राइभेट लिमिटेड सरकार भनेको हाटहुट लाटलुट प्राइभेट लिमिटेड हो।
किनभने जनताको मन जित्ने, जनताको मनमा बसिरहने डाक्टर लोहनी।
भएको बेलामा आफ्नो मान्छे बनाउनुपर्छ, भएको बेलामा जति सके चाहिँ पार्टीलाई सङ्कलन गर्नुपर्छ, पैसा जम्मा गर्नुपर्छ। त्यो पैसा भएपछि राजनीति हुन्छ, राजनीतिमा भएपछि शक्ति हुन्छ, अनि पैसा आउँछ भन्ने यो जुन व्यापारिक राजनीतिलाई व्यापारको रूपमा जुन किसिमबाट लिएर गएको छ, यसले गर्दाखेरि नेपाली जनताको, नेपालको चरित्र, नेपाली शासनको एउटा नैतिक बल हुन्छ नि, त्यो नैतिक बलै ह्रास भएर गएको छ।
त्यसो भए राजनीति चाहिँ आर्थिक लाभमा परिणत भयो।
ए एकदमै एकदमै एकदम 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 एकदम
फर्मुला सबै नेताहरूले आर्थिक लाभको फर्मुलालाई अपनाए। अब त्यसलाई हामीले रोक्न सक्दैनौँ, निश्चय पार्न सक्दैन डाक्टर लोहनी।
त्यो रोक्ने काम पनि तपाईँको यही मिडियाहरूकै हो। त्यो रोक्ने काम तपाईँको, सुन्नुहोस् न, त्यो रोक्ने काम चाहिँ त्यहाँभित्र बसेका यो संविधानभित्र बनेका संवैधानिक सन्तुलन र नियन्त्रणका संस्थाहरूको हो।
होइन, हामीले त खबरदारी गरिरहेका छौँ प्रत्येक दिन।
जस्तो अख्तियार दुरुपयोग भन्नुहोस्, संसदका समितिहरू भन्नुहोस्, संसदका समितिहरू अहिले हुकुम तामिल गर्नेमा परिणत भइसके सांसदहरू एक किसिमले।
यति निकममा मान्छेलाई लगेर त्यहाँ सभापति बनाएको छ।
होइन, निकम्मा त अब सभापतिले निकम्मा किन भन्नुहुन्छ अघि?
होइन होइन, काम गर्न सक्ने क्षमतै छैन, हेर्दै जानु होला पछि।
मलाई त थाहा छैन को को हुनुभएको छ भन्ने, तर अब भर्खर अख्तियार दुरुपयोगमा 6 महिनापछि एकजना कुनै सिरियसनेस छैन नि, सिरियसनेस छैन नि। जसरी भए पनि जहाँ यो कार्यकारीलाई नियन्त्रण गर्ने संस्थाहरू छन्, संवैधानिक संस्थाहरू, तिनीहरूलाई कमजोर गराउने, अदालतलाई तपाईँको चाहिँ तरबार ल्याएर राखिदिने, ल खबरदार केही भयो कि 2/3 छ नि त देखाइदिउँ, देखाइ। अहिले ठाउँ ठाउँमा यहाँका नेताहरूले, एमालेका चाहिँ विभिन्न तहका चाहिँ नेताहरूले चाहिँ यो चाहिँ के निकालिदिनु पर्यो भनेर धम्की दियो भने कि अदालतलाई, कार्यकारीलाई नियन्त्रण गर्ने र त्यसलाई तपाईँको लाइनमा ल्याउने एउटा अदालत पनि हो। अदालतलाई आफ्नो कब्जामा राख्ने। अख्तियार दुरुपयोग भनेको 6 महिनापछि आयो, अब अख्तियार दुरुपयोगले कसरी काम गर्न दिने हो? जहाँ पनि आफ्नो मान्छे राखेर अनि तपाईँको चाहिँ आफ्नो सेटिङ मिलाएर चाहिँ शासन गर्ने भनेको त यो त एउटा सामन्ती, यसलाई मैले के भनेको छु भने यो नवसामन्तवाद हो, यो नवसामन्तवादको शासन हो यो। यसको विरोध गर्ने चाहिँ यसको विपक्षमा यो भएन भन्ने कुराको आवाज उठाउनेमा नेपालको अहिले सबभन्दा एउटा सशक्त एउटा प्रेसै हो, जसो तपाईँहरूले गरिराख्नु भएको छ, प्रेसै हो। र यसलाई तपाईँको अगाडि बढ्न दिएन, यसलाई अझ प्रेसलाई पनि कन्ट्रोल गर्ने, जसरी पनि सबलाई कन्ट्रोल गर्छु भन्ने मनस्थिति आयो भनेर भनेदेखि जनता विद्रोहमा उठ्छन्।
म केही समयको विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्। डाक्टर प्रकाशचन्द्र लोहनीको अन्तर्वार्ता हेर्दै गर्नुहोस्। डाक्टर साहब, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हामीले कुटनीतिको कुरा गऱ्यौँ, राजनीतिको कुरा गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओली कहाँ चुक्नु भयो त 7 महिनाको कुरा गर्दाखेरि? उहाँको कार्यशैलीलाई लिएर फेरि पनि नेपाली राजनीति बजारमा चर्चा परिचर्चा र बहस सुरु भएको छ। उहाँ असफल प्रधानमन्त्री हुनुभयो त? अब
असफल सफल भन्ने चाहिँ तपाईँको 6 महिनामै तपाईँको असफलै भनेर जब 4 वर्षको म्यान्डेट 5 वर्षको म्यान्डेट लिएर आएछ भने तपाईँले अहिले नै तपाईँको सबै बिग्रियो असफल भन्ने कुरा पनि होइन, तर भएको कुरालाई यथार्थतालाई चाहिँ राखिदिनु पऱ्यो नि त, त्यति मात्रै हो।
जति हुनुपर्थ्यो त्यति काम भएन भन्ने तपाईँको भनाइ हो प्रधानमन्त्रीको?
ए त्यो त हुँदै होइन। उहाँले जुन भ्रष्टाचार म हुन दिन्न र भ्रष्टाचारलाई नियन्त्रण गर्छु भनेको त्यो त it's a fake farce हो। त्यो 33 किलो सुनको के भयो, कहाँ गयो
कसरी भन्नु त सर? उहाँले भन्नुभएको छ मैले पक्री, जेल हाली, कारबाही गरी, निलम्बन गरी डिआइजीदेखि एसपीसम्मलाई।
हो उहाँले हो बुझेँ, उहाँले लगेर त्यसमा निकाल्नु पर्यो, त्यो पक्नुहोस् न, निकाल्नु पऱ्यो नि त फाइल, त्यो रिपोर्ट दिनु पऱ्यो नि त, जनताले हेर्न पाउने कि नपाउने?
गृहमन्त्री भन्नुभएको नि म ठुलो माछालाई समात्छु भनेर।
पक्नुहोस् न, पक्नुहोस् पक्नुहोस् न, खोइ त अहिले त के देखिन लागेको छ भने यो 33 किलो सुनमा पनि ठुलै माछा परेको हुनाले समातेलान् भनेर लुकाएर राखेको छ अहिले। वास्तवमा जनताको मनमा त्यो परेछ। अब अहिले 33 किलोमा त्यस्तै छ, 40 करोड चाहिँ एनसिएलको काण्डमा खोइ तपाईँहरूले 40 अरब रुपियाँ दाम छोड्न लाउनु भएको छ एक किसिमले।
एनसेलको त तपाईँलाई थाहा छ, गहिराइमा गएर हेर्ने हो भने यति घोटाला भएको छ, हाम्रा देशका नेताहरूले कति पैसा खाछन्
भएको छ। अब हो भनेका छन् यो लुट गर्ने हो त, यो लुट यो यो यो
होइन। हाम्रो देशलाई सबभन्दा बढी लुट गर्ने भनेको एनसेल हो।
सुन्नु त, यो कुरामा हो भनेको छ नि, हामीले जुलुस निकालेको छौँ यसमा, भन्ने कुरा के भन्नुहुन्छ
त्यो कुरा तपाईँहरू भन्न सक्नुहुन्छ? अब त्यही एनसेल चाहिएको छ सबैलाई,
होइन? अब त्यसैले म भ्रष्टाचार हुन दिन्न र भ्रष्टाचार रोक्छु भनेको झुटो भएन यो। खोइ म भन्छु 33 किलो सुनमा तपाईँको त्यो कमिटीले त्यो रिपोर्ट दिइसकेपछि प्रधानमन्त्रीका किन थन्केर बस्छ? किन अरू इन्भेस्टिगेसन हुँदैन? किनभने हामीले हेर्दाखेरि, जनताले हेर्दाखेरि के भने त्यो 33 किलो सुनमा यहाँका सत्तामा बस्नेहरू त्यसमा फाइदा लिएका छन्। त्यो फाइदा लिएका हुनाले
किनभने पोलिटिकल पार्टी सशक्त रूपमा आउनु पर्यो।
उनीहरू पर्लान् भनेर रोकिया छ अहिले।
डाक्टर लोहनी, तपाईँहरूले पनि प्रभावकारी भूमिका निर्वाह गर्नु पर्यो क्या आजको दिनमा, किनभने हाम्रो देशमा व्यथिति छ, कुरीति छ, विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, सुशासन छैन, कुशासन छ। प्रधानमन्त्रीले भन्नुभएको छ म काम गर्छु, मलाई मौका देऊ। अहिले तपाईँहरू बेलै नभइकन विरोध गरिदिनुहुन्छ केपी शर्मा ओलीको।
तपाईँको साथ उहाँले 7 महिना भइसक्यो, अब के 5 वर्षसम्म चुप लाएर बस्नुपर्ने? प्रभु हजुरको चाहिँ 5 वर्षसम्म जे गरी बस्यो भनेर बस्नुपर्ने, त्यही भन्नु खोज्नुभयो तपाईँले? उहाँले गरेको कामको हरेक दिनको हरेक कामको चाहिँ उहाँको त उहाँको त्यो गरे ठिक छ कि छैन भन्ने हेर्नु त प्रतिपक्षको कामै हो। नेपाली काङ्ग्रेसले गर्न सकेका छैन। नेपाली काङ्ग्रेस आफै नै निरीह भएर बसिया छ। नेपाली काङ्ग्रेसले गएर भ्रष्टाचार भयो, भ्रष्टाचारको हामी विरोध गर्छौँ भन्ने नैतिकता छैन नेपाली काङ्ग्रेससित।
मलाई एकजना मान्छेले अस्ति एउटा तथ्याङ्क दिनुभयो क्या डाक्टर लोहनी, एनसेलले एकजना व्यक्तिलाई 10 करोड रुपियाँ दिएको रहेछ, प्रमाणसहित दिनुभयो, 10 करोड।
निकाल्नुहोस् त्यो प्रमाण, निकालिदिनुहोस् न तपाईँले, भनिदिनुहोस् न आज के प्रमाण थियो, निकालिदिनुहोस् के प्रमाण छ ल भन्नुहोस्।
आउँछ त्यो प्रमाण आगामी दिनमा, म तपाईँलाई पछि भन्छु।
ठिक
भनेपछि कति भ्रष्टाचार छ त हाम्रो देशमा।
छ। भ्रष्टाचार भएपछि के भने 2 रुपियाँले हुने कामलाई 5 रुपियाँ लाग्छ, 8 रुपियाँ लाग्छ, अनि जति पैसा भए पनि पुग्दैन। अनि त्यो भ्रष्टाचारले गर्दाखेरि एउटा सानो वर्ग तपाईँको यति धनी भएर जान्छन्, यति धनी भएर जान्छन्, त्यो धनी भएर गइसकेपछि देशमा एउटा असमानताको खाडल बढेर जान्छ, मान्छेमा आक्रोश बढेर जान्छ। तपाईँले भन्नुहोस् न, अहिले नेपाल सरकारको काम त अहिले तपाईँ नै पनि आउनु भएको छ। अहिले बाटोमा आउँदाखेरि म त्यही चाबेलबाट आउँदै थिएँ, प्रधानमन्त्री अमेरिका जानुभएको छ, ठिक छ, चाबेलबाट आउँदै थियो, बाटोमा आउँदाखेरि खाल्टा खुल्टी यति छन् तपाईँको, 7 महिना भइसक्यो त्यति पनि गर्न नसक्ने, एउटा पूर्ण पनि नसक्ने, मैले बनाएको खाल्टा हो र भनेर भन्ने, अनि मेरो पालामा हो भनेर भन्ने, यो त एउटा इन्कम्पिटेन्सको पनि हद भइसक्यो, त नालायकीपन हो।
तर प्रधानमन्त्रीको तर्क छ, किनभने मैले देशमा सुशासन दिएको छु, भ्रष्टाचार अन्त्यको लागि मैले पहल गरेको छु, कर्मचारी तन्त्रलाई राजनीतिकरणबाट मुक्त राखेको छु भनेर प्रधानमन्त्रीको भनाइ छ।
सुशासन के गर्नु, सुशासन के दिनुभएको छ? सुन्नुहोस् न, सुशासन के छ? निर्मला पन्तको हत्या भयो कति भयो अहिले? 2 महिना। यत्रो तपाईँको जाल जेल भयो, जाल जेल भयो र नेपालको प्रशासन कति कति धमिरोले खाएको जस्तो रहेछ यहाँ। त्यहाँको जनता नउठेको भएदेखि त्यो दबेर जान्थ्यो नि त। एउटा मान्छे एउटा दिमाग अलिकति खुस्क्यो अथवा दिमाग अलिकति ठिक नभए मान्छेलाई त्यसलाई ल्याएर राखेर त्यसलाई 20 वर्ष कुहाउने षड्यन्त्र रहेछ। त्यही हो न्याय भनेको। त्यो त्यहाँको जनता उठेर जनताले आवाज उठाएर त्यसले चाहिँ छुट्टी पायो, नभएदेखि त्यो पर्ने रहेछ। त्यस्तो पर्ने प्रशासन त्यस्तो हुँदाखेरि पनि त्यो वास्तवमा अहिले चाहिँ राम्रोसित कारवाही भएको छैन। भनेपछि यही हो त तपाईँको नेपाली जनतालाई उहाँले दिएको सुशासन। It's a same. वास्तवमा भन्नु छ भनेदेखि त यो निर्मला पन्त र यस्तै हत्याकाण्डहरू जुन भएको छ यसले गर्दाखेरि त कति मान्छेहरू यहाँ निरपराध मान्छेहरू चाहिँ यो त सायद जेलमा गइरहेका छन् कि त, यस्तो पो देखिन लाग्छ अहिले त।
तर देशमा विकासको जग केपी शर्मा ओलीले बसाल्न सक्नुहुन्छ सक्नु आजको अवस्थाको हामीले समीक्षा गर्दाखेरि
उहाँले अहिलेको जुन तरिकाले उहाँले गएको छ, यो अहिलेको जाँदाखेरि अहिलेको हेर्दाखेरि के विकासको जग होइन, भ्रष्टाचारको जग चाहिँ राम्रोसित बसेर जान्छ, जाने ट्रेन्ड देखिया छ अहिले।
त्यसमा मन्त्रीहरूले भ्रष्टाचार गरेका छन्।
भ्रष्टाचार गरेका छन् छैन त्यो आफ्नो ठाउँमा छ, तर मैले भनिरहेको छु नि, मलाई प्रश्नको जवाब दिनुहोस् न, यो एनसेलको 40 करोड किन तपाईँले 40 अरब किन तपाईँले छोड्नुभयो? 33 किलो सुन काण्ड किन एउटा लजिकल कन्क्लुजनमा पुग्दैन? हामीलाई त चाहियो नि त जवाब। We are the citizens of this country. हामी एउटा राजनीतिक पार्टी पनि लिएर बसेका छौँ, हामीलाई भनिदिनु पऱ्यो नि त। अनि हिजो तपाईँले अयोग्य भने मान्छेलाई आज तपाईँले फेरि कसरी योग्य भनेर भन्नुभयो? योग्य र अयोग्य भन्ने तपाईँ हिजो चाहिँ अयोग्य हुने, आज योग्य हुने, त्यसको अर्थ के हो ल भन्नुहोस् न। त्यसको अर्थ बुझ्नको लागि के धेरै दिमाग चाहिन्छ र? लेनदेन भयो भन्ने त स्पष्टै भयो नि।
जस्तो पछिल्लो समय दूरसञ्चार प्राधिकरणको कुरा गर्छु, तपाईँलाई थाहा छ दिगम्बर झालाई तपाईँले चिन्नुहुन्छ राम्रोसँग दिगम्बर झालाई,
त्यही भने हो मैले, होइन मैले राम्रो चिनेको छैन, मेरो औपचारिक
तर उहाँलाई पहिला निकालियो, पछि फेरि ल्याइयो,
निकालियो होइन, उहाँलाई निकालियो छानबिन गरेर यो चाहिँ अयोग्य भनेर चाहिँ उहाँको प्रतिवेदन तयार भयो, उहाँलाई चाहिँ काम नगर्नु भनेर प्रशासनिक बाहेक अरू काम नगर्नु, यो अयोग्य भनेको नगर्नु भनेर निर्देशन गयो, अयोग्य भनेको मान्छेलाई फेरि ल्यायो।
फेरि ल्यायो दिगम्बर झालाई।
मलाई त्यो व्यक्ति चाहिँ मतलब छैन, त्यसको मतलब त्यसको अर्थ के त? यो अयोग्यलाई योग्य गराउने चाहिँ के हो त गाँठो? त्यो गाँठो के हो त? त्यो गाँठो भनेको लेनदेन हो।
त्यसमा दिगम्बर झाले लेनदेन गरेका छन्,
हामीले अर्थ लाउने त्यही हो, हामीले अर्थ लाउने त्यही हो, कसले कसले लेनदेन गरेको छ कि छैन, को इन्भल्भ छ।
पैसाको चलखेल भएको छ त्यसमा प्राधिकरणमा उनी आउँदाखेरि।
अहिले होइन, अहिले तपाईँको अर्थ लाउने के भन्नुहोस् न, तपाईँले सिचुएसन हेरेर अर्थ लाउने नै हो। तपाईँले भन्नुहुन्छ 40 अरब रुपियाँ दाममा सबै इन्भल्भ भएको छ भने किन भन्नुहुन्छ? किनभने केही गर्दै गर्दैनन्।
एनसेलमा दिगम्बर झाको फेरि राम्रो सम्बन्ध छ,
कसको के सम्बन्ध छ मलाई थाहा छैन तपाईँको। अब हामीलाई थाहा नभएको कुरो धेरै कुरो तपाईँलाई थाहा हुन्छ कि भने मैले भन्न खोजेको यस्तो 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 कुराहरू देख्दाखेरि यस्ता कुरालाई चल्छ नेपालमा भनेर भन्ने, अनि तपाईँको चाहिँ म भ्रष्टाचार नियन्त्रण गर्छु भनेर भन्ने, अनि कसैले भ्रष्टाचार भयो देशमा व्यतिथि भयो भनेर भन्दाखेरि चाहिँ अरिङ्गाल भएर जाऊ भनेर चाहिँ अनि टोक्न पठाउने। यदि यही राजनीतिक शैली हो भने नेपाली जनताले मान्दैनन्। हेर्नुहोस्, 6 महिना अगाडिको जुन स्थिति थियो, जुन एउटा आशा र मान्छेको मनमा चाहिँ यो नयाँ सरकारले केही दिन्छ भन्ने थियो, उहाँले चकनाचुर पारिसक्नु उहाँहरूले, उहाँहरूका पार्टीका मान्छेहरू नै
तर उहाँले भन्नुभएको छ नि त 2-4 वर्ष मलाई काम गर्ने मौका दिनुहोस्, म यो देशलाई आर्थिक क्रान्तिको र समृद्धि विकासको युगमा पुर्याउँछु, सम्पन्न नेपाल बनाउँछु भनेर प्रधानमन्त्री भन्नुभएको छ।
2-4 वर्ष, अब तपाईँको के अब त बुझेँ, अब त्यो त सबैले भनेका छन्, सबैले भनेका छन्। हामीले हेर्दाखेरि त हामीले त अहिलेसम्म भएको गतिविधि हेरेर हामीले विश्लेषण गर्ने हो। यसमा यदि उहाँले परिवर्तन गर्न सक्नु भएन, खर्चको कुनै मतलबै छैन उहाँहरूलाई। म सानो कुरा भन्छु, म सिम्बोलिक कुराहरू के तपाईँको कोस्टारिका जाँदाखेरि 25-20औँजना मान्छे लिएर किन जानु पर्यो? त्यो पैसा कसले तिर्छ? ए गरिब जनताले तिर्ने होइन। पैसा भएन भनेर सरकार चलाउनु पैसा भएन भनेर वर्ल्ड ब्याङ्कमा गएर मान्छे माग्नुहुन्छ तपाईँ, पैसा माग्नुहुन्छ तपाईँ।
त्यसो प्रतिपक्ष कहाँ छ त हाम्रो देशमा नेपाली कङ्ग्रेस?
प्रतिपक्ष कहाँ छ थाहा छैन मलाई,
शेरबहादुर देउवालाई तपाईँले भेट्नुहुन्न,
प्रतिपक्ष कहाँ छ थाहा छैन। भेट त सबैसित हुन्छ। मैले प्रतिपक्षको बारेमा त अब उहाँहरूको संसदमा भएको प्रतिपक्ष उहाँहरू नै हो, होइन?
किनभने तपाईँहरूको पार्टी संसदमा छैन, यो राप्रपा राष्ट्रवादी।
होइन, हामी छैनौँ, तर हामी तपाईँको यी कुराहरूलाई लिएर हामी बिस्तारै बिस्तारै सडकमा पनि जान्छौँ, आवाज उठाउँछौँ, हामी गएको पनि छौँ।
अब सडकमा जानुहुन्छ तपाईँहरू, तपाईँहरूसँग एजेन्डै छैन नि फेरि।
एनसेलको बारेमा त हामीले भनिरहेछौँ। एनसेलको बारेमा सबभन्दा पहिले जुलुस निकाल्ने यही राप्रपा राष्ट्रवादी हो, हामीले निकालेको हो। यसमा चाहिँ कारवाही हुन सकेन।
तर खोइ त कारवाही हुन सकेन,
तपाईँले जे भन्नुहुन्छ त्यो तुरुन्त हुन्छ भन्ने पनि छैन।
तर एक्सन त आउनु पर्यो नि, तपाईँले परिणाम त दिनु पर्यो सडकमा आइसकेपछि।
प्रजातन्त्र भनेको नि यही हो। र म त अरू मात्रै के होइन, म त के भन्छु भने त्यो महालेखा परीक्षकले दिएको प्रतिवेदन मात्रै नेपाल सरकारले हेऱ्यो भने कहाँ भ्रष्टाचार छ, कहाँ नियन्त्रण गर्ने छ भन्ने कुरा सबै कुरो प्रष्ट हुन्छ महालेखाको प्रतिवेदनमा। त्यो गर्ने
त्यसमा अब तपाईँको पार्टीको मूल मन्त्र भनेको,
हाम्रो पार्टीको तपाईँको मूल चुरो कुरा दुई तिनवटा कुराहरू चाहिँ हाम्रो पार्टी एउटा चाहिँ के भने नेपालको पहिचान सनातन वैदिक धर्म, सनातन वैदिक हिन्दू राष्ट्रको रूपमा नेपाल परिभाषित हुनुपर्छ भन्ने यो हाम्रो मेन कुरा चाहिँ यही हो।
तर त्यो सम्भव छैन फेरि, होइन?
त्यो सम्भव अहिले तपाईँ छैन भन्नुहुन्छ, पछि पछि गर्नुहोस् त, त्यसो भएदेखि जनमत गरौँ त, च्यालेन्ज लाउनुहोस्, जनमत गरौँ
जनता त्यसको पक्षमा छैन डाक्टर साहब। तपाईँ साँच्चै जन्मसङ्ग्रहमा गएर यदि तपाईँको एजेन्डालाई जनताले पराजित गर्यो भने, परास्त गर्यो भने,
हो। पराजित गरेर त्यो बेला तपाईँसित कुरा गरौँला, त्यो बेला त्यो त्यो त्यति आउँदै आउँदैन। म तपाईँलाई चुनौती दिएर भन्छु, सुन्नुहोस् न, सुन्नुहोस् न, के तपाईँ यस्तो कुरा गर्नु विकल्प संसारमा विकल्प नभए पनि कुनै हुन्छ?
किन नेपालमा गणतन्त्रको विकल्पै छैन, संहिताको विकल्पै छैन, सेकुलर राष्ट्रको विकल्पै छैन। डाक्टर साहब, जनताको भनाइ हो।
पक्नुहोस् न, तपाईँ
ऋषि धमला गणतन्त्रको विकल्प छैन भनेर मलाई धेरैले भन्छन्,
मेरो पनि जनताको भनाइ हो, तपाईँ मात्रै होइन जनता, म पनि जनता हुँ।
मलाई प्रचण्डले भन्नुभएको छ गणतन्त्र अब कसैले कमजोर बनाउन सक्दैन।
ल अब प्रचण्डजीको कुरा चाहिँ के भने उहाँले यो 5 वर्षमा सिद्धान्त कतिले फेरिसक्नुभयो? कुन सिद्धान्तबाट आउनुभएको थियो उहाँ? अहिले त एमालेमा उहाँ त विलिन भइसक्नु भएको छ। कहाँ छ हाम्रो तपाईँको के भने प्रचण्डजीलाई म व्यक्तिगत रूपमा मेरो राम्रो मित्र हुनुहुन्छ अघि, तर उहाँको सिद्धान्त कहाँ छ र? छँदै छैन सिद्धान्त। उहाँको अहिले सबैको सिद्धान्त भनेको जसरी पनि सत्तामा पुग्ने हो। 5 वर्ष अगाडि उहाँले लेखेका लेखहरू हेर्नुहोस् तपाईँ, के के छ लेखहरूमा,
त्यसमा तपाईँको पार्टीको एजेन्डा आज जनताले अस्वीकार त गरेका छन्, विश्वास गरेका छैनन्, पत्याएका छैनन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न। फेरि एउटा कुरा, यो संविधान लेख्दाखेरि के गर्ने त अब? हिन्दू राष्ट्र गर्ने कि नगर्ने भनेर, सनातन वैदिक हिन्दू राष्ट्र गर्ने कि नगर्ने भनेर 2 लाखवटा चाहिँ मान्छेसित चाहिँ तपाईँले पहिलो संविधान सभाको चुनावमा गएर गएको होइन देशभरि।
2 लाख जनता गएर के गर्ने?
पक्नुहोस् न, पक्नुहोस्, पक्नुहोस् न, पक्नुहोस् न, 2 लाख मान्छे स्याम्पल छ।
हाम्रो देशमा 3 करोड जनता छ डाक्टर साहब,
3 करोड चाहिँ सबै कुरा लिँदैन कि तपाईँको स्याम्पलबाट पनि आउँछ, स्याम्पलबाट पनि जुन पपुलेसन छ त्यो पपुलेसनको आउँछ तपाईँको।
जनताको बहुमतलाई त मान्नु पर्यो नि त।
सुन्नुहोस् न, तथ्याङ्क शास्त्र भन्ने छ, त्यसले 100जना छ भनेदेखि 10जनाले 100जना कुराको प्रतिनिधित्व गर्छ। त्यो गर्दाखेरि त्यो पोको कहाँ छ त अहिले? खोल्नु न त्यो एकतालि, त्यो 2 लाख मान्छेले के भनेको छन्?
तर तपाईँहरूको एजेन्डा कामै नलाग्ने छ भन्छन् क्या मान्छेहरू। ऋषि धमला डाक्टर लोहनीहरूले बोकेको एजेन्डामा जनता साथ दिँदैनन्।
त्यसो भएदेखि जनमत गरौँ त, मैले केही भनेको छैन, जनमत गरौँ त। नेपाललाई सनातन वैदिक हिन्दू राष्ट्र मान्ने कि नमान्ने भनेर हुन्छ कि हुँदैन भनेर जनमत गरौँ त, ल गरौँ, ए एकदम तयार, जनमत गरौँ।
जन्म सङ्ग्रहमा जान तपाईँ तयार?
त्यो जनमत गर्दाखेरि तपाईँले पनि त्यहाँ गइसकेपछि के चिनो लाउनुहुन्छ हामीलाई थाहा छ।
गणतन्त्रको विकल्प छैन।
हिन्दू राष्ट्र आउँछ आउँछ, यहाँ आउँछ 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 आउँछ।
आउँछ कति वर्षभित्र?
कति वर्ष भन्ने कुरा त म ज्योतिष,
10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष
म ज्योतिषी होइन। अनि अर्को कुरा भन्नुहोस्, विकल्प भनेको तपाईँलाई थाहा छ? जिन्दगीको विकल्प के?
बताउनुहोस्, तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
जिन्दगी विकल्प के? मृत्यु। जिन्दगीको विकल्प मृत्यु हो। जिन्दगीको त विकल्प हुन्छ भनेदेखि यसको विकल्प हुँदैन भन्ठान्नु भएको छ मैले, गलत हो तपाईँ।
Thank you so much doctor साहब, thank you so much. हस्, नमस्कार।